एक्टर्स जसको अब कमब्याक हुने चान्स छ, प्रदीप खड्का, जसको फिल्म चोइसेसहरू जहिले पनि राम्रो हुन्छ। पुरानो मुभिज एक्टर पिताम्बर नचलेपछि अब फेरि अर्को कमब्याक गर्ला जस्तो लागिरहेको छ। फेरि एउटा नयाँ युनिक चोइसेस छ एक्लो वानबाट। हेर्दाखेरि धेरै नै नयाँ कन्सेप्ट र धेरै नै युनिक चोइसेस जस्तो लाग्छ। अनमोल केसी नेपो किड हुँदा हुँदै पनि अहिले आफ्नै बाउसँग फेरि आउँदैछन्, तर पुरानो मुभिजहरू नचलेपछि धेरै सदमा त लाग्यो होला छड्केर। हाम्रो फर्की फर्की नचलेपछि अब फेरि लिएर आएका छन् जेरीको सिक्वल भन्दाखेरि पनि फ्रेन्चाइज फिल्म होला जेरी अन टप। हेर्दाखेरि भिजुअल क्वालिटी र प्रेजेन्टेसन चाहिँ राम्रो छ, तर के होला एक्टिङ त त्यही गुने हुन्छ, तर के हुन्छ त्यो देखा जाएगा। निखिल उप्रेती आचार्यबाट फेरि कमब्याक गर्ला जस्तो लागिरहेको छ। प्रिभियस मुभिजहरू नचले पनि अब धेरै वर्षपछि फेरि मुभिजहरूमा आउँदैछन्। इन्टरभ्यूहरू त भाइरल हुन्छ, तर अहिले लुकहरू पनि भाइरल भइरहेको छ उहाँको। अहिले अब ठुलै कमब्याक गर्ला जस्तो लाग्छ, तर एक्सन किङको ट्याग छिनिसकेको छ। अब समीर भट्टले के होला।
मैं आ जाऊं क्या अपनी पर?